नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि जुन त्यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु, एक दिन होइन, दुई दिन होइन, 121 दिन देवगुरु वृहस्पति वक्र रहँदै गर्दाखेरि देवगुरु बृहस्पतिको बल दुई गुणा वृद्धि रहनेवाला छ। यो अन्तर्गतमा के कस्तो खालका परिवर्तनहरू लिएर आउँदैछ, जुन बृहस्पतिको वक्रको प्रभावले जीवनमा दुई गुणा बढी फल मिल्ने गर्दछ, त्यस्तो भाग्यशाली र त्यस्तो एउटा शक्तिशाली राशिको बारेमा आजको भिडियोमा चर्चा गर्न चाहन्छु। जुन राशिको लागि गोचरमा यहाँको लागि गजकेसरी योग पनि बनिँदैछ, अर्थात् हंस नामक राजयोग पनि यहाँको लागि बनिँदैछ र जुन खालको योगले गर्दाखेरि तपाईँलाई देश विदेशसँग सम्बन्धित महत्त्वपूर्ण प्रकारको काम कार्यहरूको ढोका खोलिनेवाला पनि छ। हो, त्यस्तो एउटा कालपुरुषको राशि हो। चौथो राशि कुन? कर्कट राशि। कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि अबको यहाँको लागि यही 2082 सालको कार्तिक महिनाको 28 गतेदेखि चैत्र महिनाको 1 गतेसम्म यो 121 दिन देवगुरु वृहस्पति वक्र रहँदै गर्नुहुनेछ। यो अन्तर्गतमा तपाईँलाई कस्ता फलहरू मिल्नेवाला छन् त? यसले तपाईँलाई जीवनमा चमत्कारी परिवर्तनहरू, एउटा जीवनमा एउटा नयाँ प्रकारको एउटा भाइब्रेसनहरू, नयाँ प्रकारको एउटा जुन एउटा परिवर्तनको एउटा सङ्घारको एउटा मेन पोइन्टमा तपाईँलाई जबरजस्ती यसले तपाईँलाई पुर्याउनेवाला छ। त्यसैले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो भिडियोमा एक लाइकको टार्गेट छ, प्लिज लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिइहाल्नु होला। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई तपाईँले अहिलेसम्म जोडिनु भएको छैन भने, यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिहाल्नु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु, ढिलो नगरिकन प्रिय तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू के कस्तो योगहरू बनेको छ। कर्कट राशिमा तपाईँको शिरमा बृहस्पति ग्रह त यही गएको कार्तिक महिनाको 2 गतेबाटै तपाईँको शिरमा विराजमान भइसक्नु भएको छ देवगुरु वृहस्पति। तर अब यहाँलाई अबको केही दिन पछाडि अथवा केही समय पश्चात भने यहाँको लागि देवगुरु वृहस्पति परम उच्च राशिमा बसेर त्यो पनि वक्र रहँदै गए तपाईँलाई जीवनमा अद्भुत प्रकारका परिवर्तनहरू तपाईँलाई ल्याउनेवाला छ। त्यो भन्दा कस्तो कस्तो फलहरू तपाईँलाई मिल्नेवाला छ त्यो कुराको चर्चा गराउन चाहन्छु। यहाँको लागि तपाईँको लग्नमा राशि भन्ने बित्तिकै तपाईँलाई कर्कट राशि रह्यो। कर्कट राशिमा चन्द्रमा खुद आफ्नै घरको रहने हो र जहाँ बृहस्पति ग्रह परम उच्च रहने गर्दछन् र यो तपाईँको राशिमै बृहस्पति ग्रह आउँदै गर्दाखेरि तपाईँको लागि यो योगमा चाहिँ तपाईँलाई गएर गजकेसरी नामक राजयोग बन्दैछ यहाँको लागि। यहाँ दृश्य रूपबाट होइन, अदृश्य जस्तो तरिकाको एउटा ग्रहको एउटा संसार ग्रहको एउटा गतिको योगमा भने यहाँको लागि गजकेसरी योग रहन्छ। किन भन्दा कर्कट राशिमै तपाईँको चन्द्रमा छ र त तपाईँलाई कर्कट राशिले प्रतिनिधित्व गरेको हो होइन, अथवा चार अङ्कमा चन्द्रमा छ, त्यो भएर तपाईँलाई कर्कट राशिले प्रतिनिधित्व गर्यो। जहाँ बृहस्पति ग्रह परम उच्च हुन्छन् त्यहाँ अहिले यति बेला बृहस्पति ग्रह विराजमान भइसकेको छ। जुन प्रकारको संयोग भनेको तपाईँलाई गजकेसरी योग हो। गजकेसरी योग भनेको सुविधा सम्पन्न तपाईँलाई गएर भौतिक प्रकारको सुख सुविधाहरूको वृद्धि रहनेवाला हो। जुनसुकै प्रकारको काम कार्यहरू गर्नुहुन्छ त्यसमा एउटा म्याग्निफाई रहनु, तपाईँले दुई गुणा बढी अपेक्षा लिनु अथवा त्यसको सफलता तपाईँले दुई गुणा बढी तपाईँको जीवनमा प्राप्त रहनु सक्ने महत्त्वपूर्ण प्रकारको एउटा मेन पोइन्ट नै तपाईँलाई यही हो। यो योगले तपाईँलाई के कस्तो खालको प्रभावहरू पार्नेवाला छ यो कुराको चर्चा गर्नुभन्दा अगाडि लग्न भनेको तपाईँको शिर हो, तपाईँको मनोबल हो, तपाईँको क्षमता हो, तपाईँको विचार हो र यो लग्न भनेको तपाईँको एउटा साहस पनि ऊर्जा पनि हो। लग्नमा बृहस्पति ग्रह यसरी आएर बस्नु र यसरी वक्र रहनुको योगले गर्दाखेरि बिरलै मात्रामा पर्न सक्छन् यस्तो खालको ग्रहको वक्रको प्रभाव, त्यो पनि उच्चको प्रभाव। यस्तो खालको योगमा पर्दै गर्दाखेरि तपाईँ जो कसैसँग पनि सानो बन्न नचाहने, जीवनमा हार स्वीकार गर्न नचाहने, जीवनमा तपाईँले छाती फुलाएर आफ्नो एउटा उपस्थितिहरू तपाईँले दिँदै जान सक्ने योग यहाँको जीवनमा बनिरहेको उपस्थिति छ। त्यो योगले तपाईँलाई धेरै मामिलामा यसले सफलता दिन्छ। चाहे तपाईँ जुनसुकै प्रकारको काम कार्यहरू तपाईँ लामो समयदेखि नबनेर तपाईँ तनाव र एउटा तकलिफको झै झमेलाहरू तपाईँले जीवनमा सामना गरिरहनु भएको छ भने प्लिज मान्नुहोला, तपाईँलाई यो समयले एकदम धेरै सफलता दिन सक्ने महत्त्वपूर्ण प्रकारको टर्निङ पोइन्ट तपाईँलाई जीवनमा आइरहेको छ। यो समयले यहाँको जीवन सुन्दर बनाउनेवाला छ। बृहस्पति ग्रह भन्ने बित्तिकै त केले प्रतिनिधित्व गर्छ त भन्दा बृहस्पति ग्रह भन्ने बित्तिकै अन्धकार रूपी एउटा संसारबाट उज्यालो एउटा रूपी एउटा बाटोमा मार्गमा हिँडाउन सक्ने एउटा कारक ग्रह नै देवगुरु बृहस्पति हो। तपाईँले जीवनमा अर्थात् जो कोहीले जीवनमा त्यस्तो एउटा भाग्यमानीले पाउँछन्, बृहस्पति ग्रह राजयोग कारक ग्रह भएर त्यो पनि शुभ भावमा र शुभ स्थानमा बसेर तपाईँले बृहस्पति ग्रहको योग मात्रै जीवनमा पाउनुभयो भने तपाईँको जीवन चमत्कार मचिन्छ। तपाईँले मान्नुहोला, तपाईँले समाजमा गाउँठाउँमा धेरै ठुलो तरिकाले सफल भएका मान्छेहरूलाई हेर्नुहोस्, ती अन्तर्गतमा ती मान्छेहरूले यी ग्रहहरू सबैभन्दा बढी शक्तिशाली रहने गर्दछन्। एउटा बृहस्पति ग्रह भनेको धन सम्पत्ति, सुख शान्ति, विद्या बुद्धि, विवेक र सन्तान परिवार, यी भौतिक जगतबाट सुख सुविधाबाट सम्पन्न हुन सक्ने खालको प्लानेट हो, जुन बृहस्पतिको योग पनि शुभ स्थानमा शुभ भावमा बसिरहेको हुन्छ र शुभ टाइमिङमा त्यसको दशा पाइरहेको हुन्छ। जुन जवानीको टाइमिङमा यसले पायो भने तपाईँको जीवनमा एउटा पावर ब्याङ्क जस्तो, एउटा ब्याकअप जस्तो एउटा सत्मार्गमा हिँडाउने काम यसले गर्छ। त्यो योगले तपाईँ सफल रहनुहुनेछ। एउटा उदाहरण हो। यस्तो खालको उदाहरणहरू दुई तिनवटा ग्रहहरू मात्रै हुन्छन्। यो दुईटा तिनवटा ग्रहहरूको मात्रै योग तपाईँले जीवनमा पाउनुभयो भने त्यो सफल रहने हो। त्यो मध्येको महत्त्वपूर्ण प्रकारको एउटा सफलता पाउन सक्ने, जुन भाग्यमानीले पाउने त्यस्तो एउटा भाग्यशाली व्यक्तित्वको लागि जीवनमा यस्तो खालको दशा पाउने र यो ग्रहको योग पाउने भनेको बृहस्पति हो। तपाईँ कर्कट राशिले गोचरमा यो समय पाउँदै गर्नुहुनेछ। अब यहाँको लागि तपाईँको जीवन यहाँबाट माथि गयो। कहिलेसम्म भन्दा अबको यहाँको लागि 13 महिना, 13 दुना 26 महिना। लगभग तपाईँको जीवन यो 26 महिना जति जीवनमा तपाईँ पछि फर्केर हेर्नु नपर्ने र यो 26 महिना तपाईँको जीवन चाहिँ जीवनलाई एउटा जीवन जस्तो तरिकाको एउटा जीवन्त दिन सक्ने, उज्यालो दिन सक्ने एउटा सूचकको पोइन्ट यही समयमा बनिँदैछ। जुन योगले यहाँको जीवन आफूलाई मात्रै होइन अरूलाई पनि एउटा प्रेरणाको स्रोत मान्नुहुनेछ। बृहस्पति ग्रह भनेको ज्ञान हो। तपाईँ जीवनमा धेर थोर तपाईँ कतिपय कुराहरू आफ्नो ठाउँमा आफूलाई चाहिने आफ्नो आवश्यकता अनुसार ज्ञान लिनुहुन्छ, तर त्यो जुनसुकै ज्ञानलाई पनि तपाईँ गम्भीरता तरिकाले तपाईँ लिनुहुन्छ, त्यसलाई हल्का ढङ्गबाट लिनुहुन्न, गम्भीरता तरिकाले लिनुहुन्छ। त्यसको यो स्वभाव हो तपाईँको लागि। यो लग्नमा बसिरहेको देवगुरु बृहस्पतिको जहाँ रहन्छ नि त्यो ठाउँमा रहँदै गर्दाखेरि तपाईँको शिर मनोबल उच्च हुन्छ, यसमा मान सम्मानहरू योगहरू तपाईँलाई रहन्छ। तपाईँ कुनै पनि प्रकारका पद प्रतिष्ठाहरूतिर रहनुहुन्छ, अर्थात् कुनै पनि प्रकारको सङ्घ संस्थाहरू, विभिन्न प्रकारको एउटा त्यो जुन समूहहरूमा कतिपय विशेषमा तपाईँ महत्त्वपूर्ण प्रकारका स्थानहरू तपाईँले ओगटिरहनु भएको छ, अर्थात् तपाईँले त्यो महत्त्वपूर्ण स्थानको जिम्मेवारी तपाईँले पुरा गरिरहनु भएको छ भने त्यो तत्त जिम्मेवारीहरूलाई सफलताहरू पाउन सक्ने योगमा तपाईँ पर्दै गर्नुहुनेछ। त्यो मानेमा बृहस्पति ग्रह एउटा छैटौँ स्थानको मालिक हो र अर्को नवौँ स्थानको अर्थात् धर्म स्थानको मालिक हो। छैटौँ स्थानको मालिक लग्नमा गएर उच्च हुनु र नवौँ स्थानको मालिक लग्नमा गएर उच्च हुनु भनेको यहाँको लागि ग्रह मात्रै उच्च हुनु भने तपाईँको विचार, तपाईँको क्षमता, तपाईँको शिर पनि उच्च हुने यो समय हो। बृहस्पति ग्रहले लग्नमा बसिरहँदाखेरि जागिर होस्, काम कार्य होस्, पेसा व्यवसाय होस्, हरेक क्षेत्रमा यसले आफ्नो एउटा प्रभाव, आफ्नो एउटा त्यो प्रभुत्व पार्दै जाने गर्दछ। त्यसको सकारात्मक प्रकारको भाइब्रेसनहरू, सकारात्मक प्रकारको एउटा त्यो रेजुलेसनहरू, त्यो एउटा चुम्बकीय प्रकारको त्यस्तो एउटा मुभमेन्ट यो बृहस्पति ग्रहले तपाईँलाई पार्नेवाला छन्। आफू बसेको स्थानबाट दृष्टि देख्ने स्थान त झन् यति धेरै शक्तिशाली हुने गर्दछ कि जुन स्थानमा बनिरहेको, जुन स्थानबाट हेर्न पर्ने कुराहरू छन् त्यो कुरामा धेरै फड्को मार्न सक्ने यो ग्रह छ। जस्तो बृहस्पति ग्रहको एउटा पाँचौँ चरणको दृष्टि रहन्छन्, सातौँ चरणको र नवौँ चरणको दृष्टि रहन्छन् आफू बसेको स्थानबाट। यो बृहस्पति लग्नमा भने यहाँको लागि यही 2082 सालको मङ्सिर महिनाको 21 गतेसम्म लग्नमा परम उच्च भएर बस्दैछन्। यो बेलासम्म तपाईँले जीवनमा यो महत्त्वपूर्ण प्रकारको सफलताहरू पाउने हो। के केमा सफलता पाउने हो? जग्गा जमिनमा सफलता पाउने हो तपाईँले अबको यहाँको कन्डिसनहरू, र यो पश्चात पनि तपाईँले जग्गा जमिनमा सफलता पाउने हो। तर यो मेन यो यति टाइमिङमा भित्र तपाईँ कुनै प्रकार जग्गा जमिनहरूको कतिपय कुराहरू, विषयवस्तुहरू, कारोबारहरू नमिलेर तपाईँ बसिरहनु भएको छ भने यो समयमा आँट्नुहोस्, तपाईँलाई मिल्नेवाला छ।
घर बनाउनु पर्नेछ, कतिपय कुराहरू महत्त्वपूर्ण प्रकारको कामकाजहरू थालनी गर्नुपर्नेछ। जीवनमा सकारात्मक प्रकारको जुन एउटा समय टाइमिङ, गोल्डन टाइम तपाईँले नपाएर बसिरहनु भएको छ नि, यो समयमा पार्नु सबैभन्दा उत्तम रहनेवाला छ। यो बृहस्पतिको योगले यहाँको लागि सवारी साधनहरू, विभिन्न प्रकारको सुख सुविधाको कतिपय कुराहरू तपाईँले किन्न चाहनुहुन्छ, त्यो विषयवस्तु अड्केर बसिरहेको छ भने यो विषयवस्तु पनि तपाईँले सफलता पाउनेमा तपाईँ पर्नुहुनेछ। तर यो बृहस्पति ग्रहको दृष्टि पञ्चम स्थानमा छ। पञ्चम स्थानमा बृहस्पति ग्रहको पञ्चम स्थानको दृष्टि नै छ। 8 अङ्क लेखेको छ, तर पञ्चम स्थान किन भयो भन्नुभयो भन्ने लाग्छ। लग्न यो भनेको लग्न हो अथवा यो प्रथम घर हो, यो दोस्रो घर हो, यो तेस्रो घर हो, यो चौथो घर हो, यो पाँचौँ घर हो। यसलाई स्थान भनिन्छ। यो स्थान हो र यो स्थानको स्वामी चाहिँ मङ्गल ग्रह हो, जहाँ र यो लग्नको स्वामी चन्द्रमा हो र चन्द्रमा ग्रह चन्द्रमाको घरमा बृहस्पति ग्रह परम उच्च रहने गर्दछ र जहाँ बृहस्पतिको दृष्टि पञ्चम स्थान छ, पञ्चम स्थानबाट हेर्नुपर्दा पञ्चम स्थानमा के भन्दाखेरि विवेक हेरिन्छ। तपाईँ कर्कट राशिको लागि विवेकसँग सम्बन्धित विषयवस्तुहरूले विवेक पुग्नेवाला छ। लामो समयदेखिको कन्डिसनहरूमा तपाईँले विवेक गुमाइरहनु भएको थियो, तपाईँ कुनै कुनै तरिकाले तपाईँ पछि परिरहनु भएको थियो, तपाईँको सुझबुझ र सही ठाउँमा सही ट्र्याकबाट तपाईँको अघि बढिरहेको परिस्थिति छैन। तपाईँ कतिपय जीवनको लागि आफ्नो फाइदाको कन्डिसनबाट तपाईँले हेरिरहनु भएको थियो भने तपाईँ कुनै कुनै ढङ्गबाट तपाईँ चुकिरहनु भएको थियो। तपाईँ कमजोरीको पाइला तपाईँ आफैले खनिरहनु भएको थियो, तपाईँ आफ्नो आफ्नो कमजोरीको पाइलाहरू तपाईँ आफै खनिरहनु भएको थियो, आफैले देखाइरहनु भएको थियो। हो, त्यो कमजोरीलाई पनि यसले अब चाहिँ पुर्नेवाला छ। यो कमजोरीबाट तपाईँले माथि उठेर यो कमजोरीलाई पनि तपाईँले पन्छाएर हिँड्न सक्ने तागत, त्यस्तो खालको जुन एउटा क्षमता, त्यस्तो खालको पुरुषार्थको योग बृहस्पतिले दिनेछ, जुन स्थानबाट बुद्धि विवेकले सही सही तत्त ठाउँमा काम गर्नेवाला छन्। चाहे तपाईँले जुनसुकै प्रकारको प्लेटफर्महरू तपाईँले मा हुँदाखेरि होस् अथवा तपाईँले उपयोग गर्दाखेका साधनहरूले होस्, र यो त्यो कुरामा तपाईँ सफल अब भन्नुहुनेछ कि अब तपाईँलाई ग्रहले पछि फर्काएर हेर्न सक्ने समय परिस्थिति छैन। र यो स्थान सन्तान पनि हो। सन्तान, तपाईँको सन्तान छ नि, सन्तानबाट तपाईँ सन्तुष्टि हुने खालका आधारहरू बन्छन्। तपाईँको सन्तानले पढाइ लेखाइको विशेषतबाट पाउनुपर्ने जुन सन्तुष्टि हुन्छ तपाईँले, वा तपाईँले सन्तानले अब सन्तानको कमाइहरू खान पर्ने र सन्तानले तपाईँलाई हेर्नुपर्ने, सन्तानको आधारबाट तपाईँ विभिन्न प्रकारका देशहरू कतिपय कुरा ठाउँहरूमा घुम्न रमाउनको लागि जानुपर्ने परिस्थिति योग पनि तपाईँलाई सन्तानकै योगहरूबाट पाउन सक्ने योग छ। सन्तानको योगबाट तपाईँको जीवनमा भाग्योदयको ढोकाहरू खोलिएवाला छ। सन्तानले भनेको कर्महरू, सन्तानले देखाएको बाटोमा तपाईँ हिँड्नु मात्रै भयो भने पनि तपाईँलाई सफल रहनुहुनेछ। तपाईँ कसरी अगाडि बढ्ने हो सन्तानबाट तपाईँले सिक्नुपर्ने परिस्थिति छ तपाईँको लागि। यो स्थानबाट सन्तान हेर्ने हो, तपाईँ यदि फ्यामिली प्लानिङहरू गर्न चाहनुहुन्छ कर्कट राशिको लागि भने यो समय सबैभन्दा उत्कृष्ट समय हो। यो बराबरको तपाईँलाई गोल्डन टाइम सन्तान सम्बन्धी प्लानिङ गर्नको लागि अर्को कुनै टाइम हुँदैन। यो सबैभन्दा उत्कृष्ट टाइमिङ हो। यो टाइमिङमा तपाईँले जुन सन्तान सम्बन्धी अथवा गर्भधारण कतिपय विषयहरू तपाईँले गर्नुहुन्छ भने यो समय जीवनको एउटा चम्किलो प्रकारको एउटा मोती हो, चम्किलो प्रकारको रत्न हो। तपाईँको त्यस्तो खालको वस्तु, त्यस्तो खालको चाहिँ चिज तपाईँको जीवनमा आउँदैछ, जुन त्यस्तो खालका गड गिफ्ट जस्तो प्रकारको कृपाहरू तपाईँमा रहनेवाला छन्, जुन कुराले तपाईँलाई सबै प्रकारको वैभवबाट अगाडि बढाउँदैछन् तपाईँको लागि। यो स्थानबाट शिक्षा पनि हेरियो, शिक्षा सम्बन्धित विविध प्रकारको विषयवस्तु तपाईँबाट, तपाईँ यो विषयवस्तुमा तपाईँ खड्किरहनु भएको छ, चाहे तपाईँ टिचिङ प्र्याक्टिस गर्नुहुन्छ, चाहे तपाईँ लोकसेवाको तयारी गरिरहनु भएको छ, चाहे कुनै पनि प्रकारको महत्त्वपूर्ण परीक्षाहरू तपाईँ दिँदै गर्नुहुन्छ वा दिइरहनु भएको छ भने यो समय उत्कृष्ट समय छ, जुन कुराहरूबाट तपाईँले सफलता पाउने महत्त्वपूर्ण व्यक्तित्वमा तपाईँ कर्कट राशि पर्दै गर्नुहुनेछ। र यहाँको लागि तपाईँ कुनै पनि विषयवस्तुबाट ज्ञानको क्षेत्रहरूबाट तपाईँ पछि पर्नुपर्ने परिस्थिति छैन। चाहे तपाईँ पढिरहनु भएको व्यक्तित्व होस्, चाहे पढाइको क्षेत्रलाई बिट मारेर कसो अध्ययन गरिरहनु भएको मान्छेहरूलाई पनि यसले ज्ञानको क्षेत्रलाई अगाडि बढाउनेवाला छ। यो बृहस्पति ग्रहले तपाईँको लागि यदि विद्यार्थीवर्गहरूको लागि चाहिँ तपाईँ कुनै पनि विषयवस्तुमा थेसिस गर्दै गर्नुहुन्छ अथवा तपाईँ आफ्नो नामको अगाडि कुनै पनि एउटा महत्त्वपूर्ण प्रकारको टाइटल दिँदै गर्नुहुनेछ वा महत्त्वपूर्ण उपाधि तपाईँले दिँदै गर्नुहुन्छ, त्यो उपाधि प्राप्त गर्न पर्ने समय छ भने त्यो समयमा तपाईँलाई यसले सफलता दिने हो। सफलता पाउन सक्ने आधार यहाँको जीवनमा बनिरहेको परिस्थिति छ।
त्यो खालको योग यहाँले जीवनमा पाउँदै गर्नुहुनेछ, जुन पञ्चम स्थानबाट तपाईँको स्वास्थ्यमा पनि विविध प्रकारको समस्याहरू छन् भने त्यो कुराहरूबाट तपाईँ मुक्त रहने हो, सुधार हुने हो। तपाईँ यो जन्ममा मात्रै नभइकन अघिल्लो जन्मकै पुरुषार्थ योग, तपाईँको कर्मको योग तपाईँ सफलता पाउने हो। तपाईँले सिर्फ यहाँ यति कुराहरू भनिरहँदाखेरि आफ्नो इष्टदेवता, आफ्नो कुल देवतालाई सधैँ शिरोपर शिरभन्दा माथि उच्च राखेर तपाईँ सोचेर मनन गरेर अगाडि बढ्नुहोस्। तपाईँ जीवनमा पछि फर्केर हेर्नुपर्ने पछि तपाईँलाई जीवनमा रहँदैन। कुल देवता, इष्ट देवता, तपाईँको आफ्नो कुल परम्परासँग सम्बन्धित अघिल्ला गार्जेनहरूसँग सम्बन्धित व्यक्तित्वलाई तपाईँ सोधेर उहाँहरूलाई मनैदेखि जुनसुकै काम कार्य गर्दा पनि हे कुल देवता, हे चाहिँ भनेर तपाईँले जुन प्रकारको जुन देवता छ नि, जुन छ नि, जुन जुन छ नि, सबै कुल देवताहरूको नाममा तपाईँले सम्झेर मात्रै तपाईँले मनैदेखि प्रार्थना गर्नुहुन्छ भने तपाईँको सफल रहने हो। अर्को एउटा यसको दृष्टि छ, सातौँ चरणको दृष्टि सप्तम हाउसमै छ। दाम्पत्य जीवनबाट विविध प्रकारका समस्याहरूबाट तपाईँ खटफट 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 हालका परिस्थिति तपाईँले लिइरहनु भएको छ भने त्यो समय तपाईँलाई समाधान हुने हो। त्यो समयबाट तपाईँलाई अब तपाईँको यो बिचमा एउटा मध्यस्थकर्ताको एउटा व्यक्तित्वको एउटा आगमन हुने र त्यो ढङ्गबाट तपाईँको यो विषयवस्तुहरू मिल्न सक्ने कन्डिसन बनेको छ। अलिकति बुद्धि विवेक र कतिपय कुरामा कमी कमजोरी र त्यो कमजोरीलाई स्वीकार्न सक्ने एउटा त्यो आधार तपाईँले लिनुहोस्, तपाईँमा राम्रो रहनेछ। तपाईँ यदि अनम्यारिड रहनुहुन्छ, तपाईँ विवाह गर्ने सोच परिस्थितिमा तपाईँ रुमालिरहनु भएको छ, कता कता भाग्य भविष्यले तपाईँलाई गएर सपोर्ट दिइरहेको छैन भने मान्नुहोस् तपाईँको लागि यो समयले तपाईँलाई अब सपोर्ट दिने हो। तपाईँलाई जीवनको लागि सब पात्र, तपाईँको व्यक्तित्वको लागि जुन पात्र आउनुपर्ने त्यो पात्रको भूमिका अब तपाईँलाई आउने खालका योगहरू बन्दैछन्। चाहे त्यो लक्ष्मी हुन सक्छन्, चाहे देवी हुन सक्छन्, जुनै पनि प्रकारको योगहरू रहन्छन्, त्यो कृपा तपाईँमा रहनेवाला छन्। पार्टनरसँग गरिएका काम कार्यले पनि तपाईँलाई जीवनमा अद्भुत प्रकारका सफलताहरू केवल तपाईँ कर्कट राशिको लागि दिँदैछन्। तपाईँ त्यो मानेमा सबैभन्दा बढी धन्य, सबैभन्दा बढी राम्रो रहने हुनेवाला छ। कूटनीतिक मामिलामा पनि तपाईँलाई राम्रो छ। यो स्थानबाट कूटनीतिक कुराहरू पनि हेरिन्छन्, यो परिस्थितिमा पनि तपाईँलाई राम्रो खालको रहन्छन् र तपाईँको लागि प्रेम प्रसङ्ग, रिलेसनसँग सम्बन्धित विषयवस्तुबाट पनि तपाईँले राम्रै खालका परिवर्तनहरू तपाईँले पाउनुहुनेछ। यो खालको समय पछि तपाईँ उत्कृष्ट प्रकारको प्रेम लाइफको योगहरू तपाईँले सामना गर्नुहुन्छ। उत्कृष्ट खालको प्रेमको जुन एउटा त्यसलाई सामना हुन्छ नि, त्यसलाई चाहिँ महसुस गर्नुहुनेछ। त्यो विगतको टाइमिङको प्रेम कस्तो थियो र यो टाइमिङको प्रेम कस्तो छ, विगतको प्रेमको टाइमिङको सामना र अहिलेको यो प्रेमको चाहिँ जुन एउटा परिस्थिति तपाईँले कस्तो खालको योगहरू उपयोग गर्दै गर्नुहुनेछ, त्यो कुराको फरक आकाश पाताल रहनेवाला छ। बृहस्पति ग्रहको अर्को नवौँ चौदेखि धर्म स्थानमा छ, आफ्नै घरमा रहने गर्छ। त्यो भएर तपाईँको लागि तपाईँ लामो समयदेखि भाग्य, आफ्नै भाग्य र आफ्नै कर्मबाट तपाईँ ठगिरहनु भएको छ र तपाईँ पछि परिरहनु भएको छ भने धर्मस्थानमा बृहस्पतिको दृष्टिले तपाईँको कर्म राम्रो बन्नेवाला छ। जागिर पाउनु छ भने जागिर पाउनु हुनेछ। तपाईँ रुमाली किन किन तपाईँमा भएको एउटा अद्भुत प्रकारको सफलता छन्, तर तपाईँ किन किन त्यो चिजले तपाईँ चिन्न सकिरहनु भएको छ भने त्यो तपाईँले चिन्न सक्ने, तपाईँ सफलता पाउन सक्ने व्यक्तित्वमा तपाईँ कर्कट राशि पर्दै गर्नुहुनेछ। तपाईँको ग्रहको योगले गर्दा तपाईँको आफ्नो लागि नभइकन घरको एउटा पारिवारिक एउटा गार्जेनको भूमिकाले पनि तपाईँ सुसज्जित हुँदै जान सक्ने योग यहाँको जीवनमा बनिरहेको परिस्थिति जरुरी छ। किन भन्दा धर्मस्थान भन्ने बित्तिकै यहाँलाई अभिभावक हो, घरको मूली गार्जेन हो, त्यो प्रकारको वातावरण तपाईँलाई रहने गर्दछ। अब तपाईँ कर्कट राशि हुनुहुन्छ, तपाईँ पारिवारिक रूपबाट कतिपय विषयवस्तुबाट तपाईँ कमजोरी अवस्थामा रहनुहुन्छ, तर तपाईँको क्षमता योग्यताहरू कतिपय विषयमा यदि समय परिस्थिति अथवा यो अवसर पायो भने गर्छु भन्ने खालको परिस्थितिका तपाईँलाई त्यो भित्री देखेको त्यो आशाका बिन्दुहरू छन् भने यो परिस्थितिमा कतिपय भगवान् भरोसा अथवा तपाईँलाई कस्ता खालका त्यस्ता खालका जुन व्यक्तित्वहरू आउन सक्छन्, जुन तपाईँका त्यस्तो खालका आवश्यकताहरू पुरा गर्न सक्ने योगमा तपाईँको जीवनमा चाहिँ त्यस्तो खालको सहयोगहरू, त्यस्तो खालका चाहिँ उपहारहरू, त्यस्तो खालका योगहरू रहन सक्छन्। अर्थात् यो समय परिस्थितिमा तपाईँ कोही स्कलरसिप अथवा विभिन्न माध्यमबाट तपाईँ आफ्नो क्षमतालाई अगाडि बढाउने, आफ्नो स्किललाई, आफ्नो अध्ययनलाई अगाडि लान सक्ने योग पनि तपाईँको लागि बनिदिन्छ। तपाईँलाई पारिवारिक रूपबाट पनि तपाईँलाई अगाडि बढ्नको लागि त्यस्तो खालको परिवारमा पनि एउटा सकारात्मक प्रकारको भाइब्रेसनहरू क्रिएट रहने बेला छन् तपाईँ कर्कट राशिको लागि। बृहस्पति ग्रह फेरि मङ्सिर महिनाको 21 गते पश्चात फेरि पुनः वक्र भएर मिथुन राशिमा जुन 12औं स्थानमै जान्छ र 12औं स्थानमा बृहस्पति ग्रह जाँदा के रहन्छ भन्दा अब यहाँको लागि जब नवौं स्थानको सँगै 12औं स्थानमा जान्छ, तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँ वैदेशिक सम्बन्धीका योगहरू तपाईँ गर्न चाहिरहनु भएको छ, तपाईँ विगतको टाइममा असफल भइरहनु भएको छ भने 12औं स्थानमा बृहस्पति ग्रह वक्र भएर बसिरहेको अवस्थाले तपाईँको वैदेशिक यात्राहरू पक्का पक्कै समस्या समाधान हुन्छ। अगाडि बढाइहाल्नु होला। आफ्नो डकुमेन्टहरू, आफ्नो योग्यता क्षमताहरूलाई अगाडि बढाउनुहोस्, त्यो सफल रहनुहुनेछ। विदेश जानुपर्ने थियो, कतिपय कुराहरू भाषाहरू कतिपय विषयवस्तुको लागि तपाईँ लोक अन्तर्वार्ताहरू कति विविध प्रकारको विषयवस्तु तपाईँले दिनुपर्ने कुराहरू छन्। त्यो विषयवस्तुमा तपाईँ आत्मबल अलिकति ग्लानि भइरहेको छ, डराइरहनु भएको छ भने यो समयपछि अगाडि बढाउनुहोस्, राम्रो रहन सक्छ तपाईँ कर्कट राशिको लागि। तपाईँको लागि बाहिरसँग सम्बन्धित बिजनेस अथवा इम्पोर्ट एक्सपोर्ट सम्बन्धित एउटा देशबाट अर्को देश, अर्को देशबाट अर्को देशसँग सम्बन्धित काम कार्यहरूले राम्रो रहनेवाला छ। चाहे तपाईँ लसँग सम्बन्धितको सेक्टरमा तपाईँ आबद्ध रहनुहुन्छ, राम्रो रहनेवाला छ। चाहे तपाईँ विभिन्न प्रकारको टेक्नोलोजीसँग IT, engineer, technology, व्यापार, बिजनेस, मेडिकल लाइन, यी विविध प्रकारको कर्ममा तपाईँ रहनुहुन्छ, तपाईँलाई राम्रै योगहरू रहिरहेको परिस्थिति छ। बृहस्पति ग्रह भन्ने बित्तिकै धन सम्पत्तिको योग हो र यो स्थानमा बसिरहेको बृहस्पतिको दृष्टि चाहिँ एउटा पाँचौँ चरणको दृष्टि सुख हाउसमा छ। जग्गा सुख हाउस भने त्यो हृदयको स्थान हो। भोलि आजको लागि होइन, भोलि भविष्यसम्मको लागि दृष्टि देखेर तपाईँले गर्न सक्ने विचारहरू छ नि, त्यो तर्क छ नि, त्यो भिजन चाहिँ सक्सेस हुनेवाला छ। तपाईँ सफल रहन सक्ने व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुन्छ, किन यो स्थान हृदयको स्थान हो। हृदयले त्यस्ता खालका सकारात्मक चिजहरू मात्रै तपाईँले देख्नुहुनेछ। र यो माताको स्थान हो। तपाईँले जन्मदैन माताबाट तपाईँ अझ जीवनमा अझ एउटा महत्त्वपूर्ण प्रकारका गर्व गर्न लायकको व्यक्तित्व तपाईँ बन्नुहुनेछ। तपाईँ प्रशंसाको पात्र तपाईँ माताबाट पनि बन्नुहुनेछ। माताको हौसला, माताको गाइडलाइन तपाईँ अगाडि बढाउन सक्ने क्षमता तपाईँको लागि बनिरहेको अवस्था छ। यो जग्गा जमिन भूमिसँग सम्बन्धीको स्थान पनि यो चतुर्थ हाउस। जग्गा जमिनसँग सम्बन्धित विषयवस्तुबाट तपाईँ समस्या कतिपय कुरा काम नबनेर तपाईँ तनावमा हुनुभएको थियो भने त्यो समस्या समाधान हुन्छ, त्यो काम कार्यहरू बन्छ। यदि तपाईँ अरू सेक्टर अथवा तपाईँ जग्गा सवारी साधनसँग सम्बन्धित विषयवस्तुबाट कतिपय कुराहरू नयाँ लिन सक्ने अथवा सट्टापट्टा गर्न सक्ने कर्मले तपाईँलाई साथ दिन सक्छ, वा घर घडेरीसँग कुनै पनि कारोबारहरू लेनदेनहरू गर्दै गर्नुहुन्छ भने त्यो मामिलामा पनि तपाईँ सफलता पाउनुहुनेछ। र यसको सातौँ चरणको दृष्टि चाहिँ छैटौँ स्थानमा छ। यो स्थानबाट रोग ऋणहरू हेर्छ विविध प्रकारका कर्महरूबाट तपाईँ अगाडि बढ्नुहुनेछ। शत्रुलाई पनि खुसी बनाएर तपाईँ अगाडि बढ्न सक्ने क्षमता तपाईँमा छ। तर कतिपय कुरामा थोरै तपाईँलाई यही खालको यो कतिपय ग्रहको योगले गर्दा अहङ्कार कति घमण्डता पनि तपाईँलाई आउन सक्छन्। तर तपाईँ कतिपय कन्डिसनमा आफ्नो कमजोरीहरू तपाईँलाई शत्रुलाई पनि तपाईँले आफ्नो ठानेर अगाडि बढिरहँदाखेरि तपाईँ आफै चुकिरहनु भएको छ। तपाईँ कमी कमजोरीहरू तपाईँ आफैमा छ, तर त्यसलाई सही ठाउँबाट सही विवेकहरू प्रयोग गर्नुहोस्। कतिपय कुराहरू लिने मात्रै काम नगर्नु। त्यो लिइरहँदाखेरि, उपयोग गरिरहँदाखेरि, खाइरहँदाखेरि, कतिपय कुराहरू चिज टेक्नोलोजी कतिपय विविध प्रकारका चिजहरूले उपयोग गरिरहँदाखेरि तपाईँ गिरिरहनु भएको छ, तपाईँको हाइट, तपाईँको परिस्थिति गुमिरहेको परिस्थिति छ, तपाईँको इमेज तपाईँको डाउन, भोलि भविष्यमा कतिपय ठाउँ समय परिस्थितिले तपाईँलाई त्यति धेरै ग्लानी बनाउँदैछ कि जुन कुरा तपाईँको लागिबाट तपाईँले सावधान रहनुपर्ने समयपछि तपाईँ कर्कट राशिको लागि छ। मावलीसँग सम्बन्धित विषयवस्तुबाट सकारात्मक योग रहन्छन्। मावलीतिर पनि तपाईँको के राम्रो खालका सुखद प्रकारका वातावरण यो समयमा पछि रहँदै जाने योग छ भने रोग व्याधहरूसँग सम्बन्धित विषयवस्तुबाट तपाईँ केही छुटकारा पाउन सक्ने योगहरू बनिँदैछ भने तपाईँको लागि यो स्थानले ऋणहरू तिर्न सक्ने आधारहरू पनि बन्दै जाने योग छ भने बृहस्पति ग्रहको अर्को एउटा नवौँ चरणको दृष्टि अष्टम स्थानमा छ। यो अष्टम स्थानमा बृहस्पति ग्रहको दृष्टि रहँदै गर्दाखेरि विविध प्रकारका सङ्कटहरू छन् नि। अष्टम स्थान भनेदेखि त सङ्कटको हाउस हो, सङ्कटको चाङ रहने हाउस। यो स्थानबाट तपाईँले विविध प्रकारका सङ्कटका बावजुद पनि तपाईँ अगाडि बढ्नुहुनेछ। त्यो समस्या समाधानहरू पाउन सक्ने योग छ। चाहे चोटपटकका योग होस्, चाहे ब्याक पेन सम्बन्धीका योग होस्, चाहे खुट्टा सम्बन्धीका समस्या होस्, चाहे जो कब्जियतको समस्या हो, कुनै पनि प्रकारका समस्याहरूबाट तपाईँ मुक्त रहन सक्ने क्षमता तपाईँ कर्कट राशिमा बनिरहेको अवस्था छ। बृहस्पतिको योग यहाँको जीवनमा सकारात्मक प्रकारको परिवर्तनहरू, सकारात्मक योगहरू मात्रै बढाउनु भएको छ। तर मैले जीवनमा नकारात्मक मात्रै पाइरहेको छु, सकारात्मक जीवनमा मैले पाएकै छैन भन्नुहुन्छ भने तपाईँलाई एउटा सूत्र मात्रै भन्छु, तर त्यो सूत्र तपाईँलाई भएको छ भने यो भिडियो सुन्ने बित्तिकै तपाईँले अब जुन यो सूत्रलाई जुन टोटकालाई तपाईँले फलो गर्नुहोस्, राम्रो खालको योग तपाईँले अवश्य पनि पाउनुहुनेछ। तपाईँको यो लग्न भयो र यो लग्न भनेको तपाईँको पूर्व डिरेक्सन हो, यो भनेको पश्चिम डिरेक्सन हो। पश्चिम डिरेक्सनको यो हाउस भनेको शनि ग्रह हो। तपाईँ घरको पनि पश्चिमतिरको डिरेक्सनमा त्यो भागतिर तपाईँको शयन कक्ष छ अथवा तपाईँको रुम छ, तपाईँ सुत्नुहुन्छ भने चाहे भाडामा हुन्छ चाहे घरमा हुन्छ भने तपाईँले यो रुम, यो आसन अथवा यो ठाउँ तपाईँले चेन्ज गर्न पर्ने छ। चेन्ज गर्नुहोस्, तपाईँलाई आफै राम्रो हुँदै जान सक्ने यो अवश्य पनि भनेको छ। किनभने शनि ग्रह भनेको एउटा राशिबाट अर्को राशिमा जान त 2.5 वर्ष लाग्छ, त्यसले ढिलो प्रभावहरू दिने गर्दछन्। त्यसैले तपाईँको जीवनमा ढिलो हुने गर्छ। ढिलो परिवर्तन गर्छ भने तपाईँलाई ढिलै फलहरू पाउने हो।
त्यो खालको प्रभावहरू तपाईँलाई पर्ने भएको हुनाले तपाईँले पश्चिमतिरको डिरेक्सनहरू दक्षिण पश्चिम वा पश्चिमसँग यो रिलेटेडको तपाईँको जुन बस्ने कोठा छ अथवा सुत्ने कोठा छ, आफ्नो शयन कक्षहरू त्यतातिर छ भने त्यो रुमलाई चेन्ज गर्नुहोस्। तपाईँको जीवन त्यहीँबाट सकारात्मक प्रकारको परिवर्तन हो अवश्य पाउनुहुनेछ। तर धेरै कुराहरू हुन्छन् तपाईँको जन्मपत्रिकामा, कतिपय कुरामा तपाईँले जानी नजानी कतिपय कुरामा कोही कोही शक्तिपीठहरूको आराधना गर्नुभएको हुन्छ, त्यो चिजले नपाइरहेको यो ग्रहण सक्छ। तपाईँको कुलदेवता कतिपय कुराहरू बिग्रिरहेको हुन्छन्, कतिपय कुरामा तपाईँको ग्रह जीवनमै खराब खालको ग्रह दशा मात्रै तपाईँले पाइरहनु भएको छ, राम्रो खालको ग्रह दशा पाउनु भएको छैन। ग्रहमा पनि तपाईँको जन्मपत्रिकामा खराब खालको ग्रह गोचरहरूको मात्रै योग छ भने त्यो तपाईँले के गर्नुपर्ने छ त्यो कुरा पनि तपाईँले अवलम्बन गर्नुपर्ने हुन्छ। यी सबै कुराहरू जान्नलाई, सबै कुराहरूको उपयोग गर्नलाई तपाईँको जन्मपत्रिकामा बृहस्पति ग्रह कुन प्रकारको पोजिसनमा छ यो कुराहरू जान्नलाई, यो कुरालाई बुझ्नलाई मेरो अनलाइन नम्बर वाट्सएप नम्बरमा तपाईँले अनलाइन सेवा सुविधाहरू लिनको लागि यो अनलाइन नम्बर खुल्ला छ, जुन नम्बर तपाईँले बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधाहरू तपाईँलाई प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समय परिस्थितिमा तपाईँलाई सेवा सुविधाहरू अवश्य पनि प्राप्त रहनेवाला नै छ। त्यसैले तपाईँ जाँदा जाँदै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट यो च्यानललाई अहिलेसम्म पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गरिदिनु होला। अर्को दिनमा उपस्थित हुनेछु, तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।